बल्छ यो लालटेन।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
यसलाई एउटा अलिकति मनोरञ्जनात्मक, अलिकति सन्देशमूलक, त्यसमा झापालीको चाहिँ भावना त्यति राम्रो देखिँदैन। त्यो के अरे त्यो छ नि झके, त्यो ग्रुपको भावना चाहिँ अलिक राम्रो देखिन्छ, तर नराम्रो काममा लागेको हुनाले भावना राम्रो भए पनि काम भएन क्या, त्यसको अन्तिममा विनाशतिर गयो।
यो चलचित्रले केही बेरोजगारी समस्यालाई देखाएको छ। यहाँ एउटा पार्टीको अध्यक्षको हैसियतले यो चलचित्रले दिएको सन्देशलाई कसरी लिनुभएको छ?
बेरोजगारी मात्रै होइन, जस्तो रोजगारी उपलब्ध हुने नै ठाउँमा पनि अपराध कर्महरू हुन्छन्, अलिकति प्रवृत्ति पनि हो। त्यसलाई राम्रो शिक्षा दिन सकियो भने अलिकति फरक हुन्छ परिस्थिति। राम्रो शिक्षा दिन सकिएन भने अनि यस्ता खालका कुराहरू हुन्छन्।
झक्कास झापाली भन्ने गीत साह्रै राम्रो थियो, यहाँले कतिको मन पराउनु भयो?
मेरो त्यति साह्रो ध्यान गएन त्यसमा।
आफ्ना दिन याद आए कि आएनन्?
केही केही कुराहरू त्यसभित्र खोजिराखेका थिएँ बरु।
अलि अपुरो लाग्यो।
मलाई जखे कि के छ नि, जखे, जखे अलिक यसमा पनि अब केन्द्रीय पात्र झखे नै हो। ऊ अलिक अरू पनि कलाकारहरूको अभिनय जीवन्त छ।
पटक पटक यहाँ चलचित्र, नेपाली चलचित्रलाई प्रोत्साहन दिनलाई आइरहनुहुन्छ, हेरिरहनुहुन्छ। हेरिरहेका चलचित्र मध्येमा यो कतिको नौलोपन लाग्यो यहाँलाई?
यो नयाँ नै फिल्म हो, त्यस कारण यसमा केही नयाँपन हुन्छ। म कुनै फिल्महरूको तुलना गर्न कुन बेस कुन कम भन्ने भन्दा पनि यसको म स्वतन्त्र मूल्याङ्कन गर्न ठिक ठान्छु। अरू पनि ठिक छ।
अहिले एकछिन कलाकारहरू अरूको अहिले खिचौँला नि त।
समय बाबु यहाँ कलाकार यहाँ छुट्टै।
अलिअलि पछाडि, अलिअलि
मान्छे मन चाहिँ दयालु नै भएको रहेछ, तर अलिकति गलत लाइनमा लागेको थियो।
मनको कमलै हो,
मन चाहिँ को चाहिँ कमलै हो, तर अलिक गलत लाइनमा लागेर।
डायलग चाहिँ कुन चाहिँ याद भयो हजुरलाई? आकाश मरेन भन्ने।
राम्रो छ,
राम्रो छ, रियालिटी छ, किनकि यो गेम फाइटहरू भइरहने चिज हो।
माइक त तलै राख्यो नि आउँछ,
सबै चिज मिलाएको छ, कलाकारहरू सबै फिट छन्, जुन रोलमा जसलाई दिएको छ त्यो फिट छ।
नेपाली डिरेक्सन पनि भइसक्नु भएको छ, डिरेक्टरको रूपमा हेर्दाखेरि चाहिँ कस्तो लाग्यो?
अनि कथावस्तु अनुसार ठिक छ, जसरी लिनुपर्ने टेकिङ थियो, जसरी क्यारेक्टरलाई बनाउनु पर्ने थियो, राम्रो छ। त्यहीमाथि विल्सनको फिल्म भएको हुनाले झन् हामीलाई मोहित बनाउँछ चलचित्रले। अस्ति नै रिलिज भएको, हेर्न पाएको थिइनँ, आज हेर्न पाएँ, एकदम खुसी लाग्यो।
जय छक्का पन्जा।
जय छक्का पन्जा।
सुटिङ कति बाँकी छ अब बताइदिनुहोस् न।
सुटिङ अब अलमोस्ट सकि नै सक्यो, एउटा गीत र केही सिनहरू बाँकी छ। 10% भनौँ न, 10% काम र एउटा गीत।
कतिको काम गर्ने इन्जोयले रिल्याक्सिङ भइरहेको छ यसमा?
यस्तो एनर्जी लेभल हाई भएको अनमोल रत्नहरू मेरो सबैले गर्दाखेरि एकदमै मजा आयो। अनि अहिले सबैले भनिरहेको छन् हाँस्दा हाँस्दा सबैजना मोटाएको छ क्या अरे, मुन्द्रो पनि मोटाएको छ, म त नमोटाउनु कुरै भएन होइन। अनि माग्नु पनि एकदम।
धेरै आर्टिस्टका बावजुद पनि फिल्म चाहिँ सबैले समय दिएर एकदमै राम्रो भइरहेछ र मजा पनि आइरहेछ।
टाइममै आउँछ दिदी फिल्म के छ?
असोज 11 लक हो यो।
केदार सर कस्तो भइरहेछ सुटिङहरू?
सुटिङ एकदमै राम्रो भइरहेछ। उहाँहरूको हौसलाले गर्दा चाहिँ मलाई एकदमै आधी रोगै निको भएको जस्तो एकदमै रमाइलो।
यो अहिले मोटाउनु भएको छ नि केदारजी?
दिनको 3 चोटि खान्छ।
ए के मनपर्छ, के खाएर सुटिङमा?
बिहान दुईटा पोजबाट सुरु गर्छ।
त्यही भएर हामीले चाहिँ माग्नुको नामै डबल कोच।
अनि प्रोडक्सनको खर्च बढिरहेको होला नि त दिवादी, के छ?
प्रोड्युसर सबै छ, प्रोड्युसर के
है
खर्च एकदमै बढेको छ किनभने लोकेसन सिफ्ट बढी छ यसमा है।
डबल कोच।
भोलि पैसा भाग लिने बेलामा माग्ने केदारजीलाई चाहिँ त्यो कटार दिनु पर्ला, त्यो धेरै खाएको भनेर कि।
होइन, त्यो मैले डबल पोच खाए पनि अब त्यसको सट्टा उहाँहरूले नै बढी हँसुर्नुहुन्छ होइन। झोला झोलामा फलफुलहरू ल्याएको हुन्छ, कहिले स्याउ निकाल्नुहुन्छ, कहिले के निकाल्नु।
काटेर आज दिएको छैन, म चाहिँ खोजी खोजी पनि दिन्छु फेरि केदारलाई, स्याउ खोज्नु पर्यो, फ्रेस गर्नु पर्यो।
अनि एक्सपिरियन्स कस्तो भइरहेछ हाम्रो अहिले दुई सिजनको चाहिँ?
एकदमै राम्रो। सायद जिन्दगीमा त्यति हाँसेको छैन।
सरस्वतीजी नै हुनुहुन्छ नि?
सरस्वतीबाट अलिकति माया दृष्टा, सरस्वती नै होइन।
के छ तपाईँको क्यारेक्टर कस्तो छ, कतिको इन्जोय गर्नुभएको छ?
मैले एकदम इन्जोय गरेको छु। मेरो क्यारेक्टर एउटा गाउँको सोझो ब्राह्मणको छोरा हो, त्यसमा मैले आफूलाई ढालेको छु। दिदीले त्यही अनुसारको अभिनय
दिदीजी पहिला तपाईँलाई छक्का पन्जामा चाहिँ भनौँ न होइन, त्यो अलिकति गीत भागमा परेन यताउति भन्ने खालको दुःख चाहिँ गरिरहनु भएको थियो नि, यो पल्ट छक्का पन्जा दुईमा चाहिँ के छ?
छक्का पन्जामा पनि परेको हो। म त्यस्तो मजाले नाचेको छु, मेरो नाच यस्तो यस्तो थियो बुझ्नुभयो नि है। त्यो परेको नपरेको भन्ने कुरा होइन, कथाले पार्न पर्ने कुरा हो। त्यस कारणले योपालि छ, योपालि छ, पहिले पनि छ।
दिवाजी कतिको कलाकारहरूलाई सबैलाई भागभन्डा कसरी मिलाइरहनु भएको छ? सबैको स्ट्रङ रोल छ कि छैन, के छ त्यो भोलि दर्शकले हेर्दाखेरि?
हामीले चाहिँ स्क्रिप्टमा बस्दाखेरि नै यो रोल यो भनेर सुटिङमा जाँदा भन्दा अगाडि नै हामीले चाहिँ यो भागभन्डा भन्दा पनि यो टिमवर्क हो फिल्म भनेको होइन। यहाँ मैले मात्रै पनि केही गर्न सक्दिनँ, कसैले पनि केही गर्न सक्दैन क्या। मुन्द्रो पनि एकल हुन्छ, माग्नु पनि एकल हुन्छ। त्यस कारणले गर्दा टिमवर्कमा कथालाई विषयवस्तु बनाएर चाहिँ अहिले कथा हिरो हुने बेला आएको छ। त्यस हिसाबले गर्दाखेरि चाहिँ भागभन्डा भन्दा पनि कति रोल कहाँ आफूलाई सुइटेबल हुन्छ त्यो अनुसार पस्क्यो भने चाहिँ मन पराइरहनु भएको छ। त्यसलाई चाहिँ मध्यनजर राखेर हिँडिरहेको छ।
जस्तै छक्का पन्जामा अलिक बढी चाहिँ माग्नेलाई वा हाइटलाई बढी चाहिएको थियो नि होइन, जस्तै अब अहिले छक्का पन्जा दुईमा चाहिँ के छ त्यस्तो?
हजुर, म अब एज अ डाइरेक्टरको हिसाबले चाहिँ यसपालिको रोल चाहिँ वास्तवमा भन्यो भने दिपकजीको कम छ र माग्नु र मुन्द्रु र माग्नुको दुईजनाको चाहिँ एकदमै राम्रो छ। एकदमै धेरै हँसाउने बुद्धिजी, माग्नुजी सबैजना हुनुहुन्छ। अब यही भन्ने छैन, भोलि दर्शकले कसलाई मन पराउनुहुन्छ होइन, त्यो हिसाब हो। तर म चाहिँ एज अ डाइरेक्टर हिसाब गर्दाखेरि चाहिँ सबैले पर्फेक्ट काम गरेको छ
इन्टरटेनमेन्टको कुरामा चाहिँ एकभन्दा दुई कतिको अलिक भिन्न र अझ बढी प्याकेजिङ छ
लाग्छ।
इन्टरटेनमेन्टको कुरा, हँसाउने कुरामा
अब त्यो चाहिँ अब स्क्रिप्ट राइटरहरू दुईजना छन् नि।
भनिदिनुहोस्
होइन, हामीले त अवश्य पनि पहिलोभन्दा राम्रो बनाउने प्रयास जसको नि रहन्छ, हाम्रो त्यो पनि प्रयास छ। यसपालि विषयवस्तु अलिक फरक छ, हामी मात्रै छैनौँ, हामीसँग यङ जेनेरेसनको टिम पनि छ। त्यसैले हँसाउने काम हामीले लिएका छौँ, अरू इमोसनल कामहरू यङ जेनेरेसनको। अभियसली हामी पहिलोभन्दा दोस्रो राम्रो नै हुन्छ, अझै इन्जोय गर्छन् दर्शकहरूले, त्यसमा हामी कन्फिडेन्सै छौँ। तर अब सिनेमा भन्ने कुरा आफूले मात्रै ग्यारेन्टी गरेर पनि हुँदैन, दर्शकमा भर पर्छ, सिचुएसनमा भर पर्छ, त्यो बेलाको मुड दर्शकको के हुन्छ। आशा गरौँ राम्रो हुन्छ।
नयाँ कलाकारलाई पनि इन्ट्री दिनु भएको छ होइन? पहिलाको ग्रुप र अहिलेको ग्रुपमा केही मिक्स हुनुभएको छ? पहिलाको ग्रुपसँग काम गर्दा यो सजिलो भएको थियो, नयाँ कलाकार थपेर गाह्रो भयो भन्ने फिलिङ त्यस्तो आयो?
होइन, नयाँ भनेको एकदमै टोटली नयाँ पनि छैनन्, कोही आइरहेका कोही के भइरहेका छन्। त्यस कारणले गर्दा सबभन्दा ठुलो कुरा चाहिँ काममा इमान्दार हुने मान्छेहरूसँग हामी इन्भल्भ छौँ, उहाँहरू पनि हामीसँग इन्भल्भ हुनुहुन्छ। नयाँ पुरानो भन्दा पनि हामीले दिएको क्यारेक्टरलाई उहाँहरूले राम्रो निभाइदिनु भएको छ, त्यो कुरा हो। र काम गर्न गाह्रो छैन, सजिलो छ। सबै अहिले प्रत्येकजना ट्यालेन्टेड ट्यालेन्टेड मान्छेहरू भित्रेका छन्। एकदम
दिपकजी छक्का पन्जामा एक दुई सिन भयो भने एकै सिन भयो भने तपाईँलाई देख्न पाइएको थियो, यो पटक पनि देख्न पाउँछ पाउँदैन दर्शकहरूले?
केमियो रोल के छ?
के रोल अब सरप्राइज चाहिँ अब एउटा गीत गाउँछु होला, सायद गीत गाउँछु होला।
सरप्राइज छ।
अब खेल्ने नै चाहिँ भनेर चाहिँ अहिले सोचेको छैन। अब 10% भित्रमा पनि त्यो आइसकेको छैन। सेम गऱ्यो भने फेरि सेम लाग्छ कि भन्ने जस्तो पनि लागिरहेछ।
पिङ्कु र स्वस्तिमाको कस्तो छ?
ए मजाको छ पिङ्कु पनि अब ऊ त झन् भइहाल्यो। अब स्वस्तिमा हामीलाई अब नयाँ नयाँ त हुँदै होइन, त्यही पनि हामीसँग हाम्रो टिममा इन्भल्भ हुँदाखेरि उसले त धेरै हँसाइरहेको छ
कम बोल्नु भएको छ नि, के भइरहेको छ अहिले? तपाईँको मुड ठिक छैन कि के हो?
ठिक छ, सुनिरहेको उहाँहरूले बोलेको सुनिरहेको। एउटा रमाइलो कुरा मलाई भन्न मन लागेको चाहिँ हाम्रो चाहिँ गीतको सुटिङ थियो होइन, त्यो गीतको लागि एउटा एक्स्ट्रा खालको गाडी चाहिएको थियो, जुन चाहिँ हुड नहोस्, माथि हुड नभएको खुल्ला गाडी एउटा जिप चाहिएको थियो। त्यो जिपको लागि धेरै चिनजानका साथीहरूलाई सम्पर्क गरियो, सम्पर्क गरियो, कसैको के नमिल्ने, कोही कहाँबाट नआइपुगेको, कतै के नभएको, गर्दा गर्दै गीत सुटिङ गर्ने दिन आइसक्यो, गाडी छैन।
भएन।
हेर्नुहोस् है, अब कसरी खिच्ने के भनेर टेन्सन भएर पोखरामा बसिरहेको बेलामा एकजना शुभचिन्तक हुनुहुँदो रहेछ त्यहाँ गुरुभाइ होइन। त्यसपछि बाटोमा अकस्मात त्यत्तिकै हाई एकजनाले गर्दाखेरि अनि ल हाई ल ए ल जिप त त्यहाँ पो रहेछ त, ल उहाँलाई एकचोटि भन्नु त भन्दाखेरि उहाँले 6 दिनसम्मलाई गाडी ल काठमाडौँ लगिन लानुहोस्।
एकदमै अब फ्यानहरू जस्तो कि एकदमै माया गर्ने फ्यानहरू, जस्तो जसले जोसँग मागेको थियो त्योसँगलाई चाहिँ एक दिनमा सक्दिनँ न भन्ने खालको कुरा थियो। यो 6 दिनसम्म दिनु भने 6 दिन किन दिएको छ भन्दाखेरि छक्का पन्जा हो नि त यो भनेर उहाँले आफैले त्यस्तो एकदम माया गर्नुभएको।
पहिलो फिल्म हिट भए पछाडि दोस्रो फिल्ममा काम गर्दा प्रेसर क्रिएट भएको छ,
प्रेसर त लिनै पर्छ होइन।
त्योभन्दा बढी हिट गर्नुपर्छ भन्ने लाग्यो।
अब हिट के भन्ने भन्दा पनि काम राम्रो गर्नुपर्छ, त्यो मनस्थिति लिएर हिँड्यौँ हामी सबैजना। हामीले पहिला फिल्म पनि सोचेको थिएनौँ कि यति ब्लकबस्टर यसरी दर्शक श्रोताले माया गर्नुहुन्छ, त्यो सोचेको थिएनौँ। तर अब झन् दायित्व बढ्यो, एक किसिमको प्रेसर त भइ नै हाल्छ, राम्रो गर कि अब त्यो कस्तो गऱ्यौँ के गऱ्यौँ त्यो त असल जग्गाबाट मात्रै थाहा हुन्छ। तर चुनौतीका बावजुद पनि काम गर्दा मजा आइरहेछ।
योपटक तपाईँहरूले फिल्म युट्युबबाट मा चाहिँ नहाल्ने नदेखाउने भन्ने खालको कुरा पनि गर्नु भएको छ अरे, त्यो उसको कारणले थाहा दिनुहोस् न खास किन हो?
होइन, त्यस्तो नहाल्ने भन्दा पनि अब अलिक पछि हाल्ने, अनि अलिक ग्याप भयो भने पनि राम्रो हुन्छ। किनभने बिजनेस वाइज अब ओम दाईलाई पनि अलिकति गाह्रै भएको थियो, हाम्रो हाइलाइट्स उहाँलाई पनि गाह्रै भएको थियो। यो हाम्रो मात्रै बिजनेस होइन, सबै ओभरअलको बिजनेस हो। त्यसलाई पनि मध्यनजर राख्दै अलिकति दाइले पनि बाहिर बाहिर फिल्म सबै देखाइसकेपछि, अवरोध पनि उहाँलाई दिएको हुनाले देखाइसकेपछि चाहिँ अलिक पछि रिलिज गर्ने भनेर त्यो राखेको।
छक्का पन्जा दुईसँगै 40 परदेशी रमाउलाको कुरा जोडिएको छ, के भन्नुहुन्छ दिपाजीलाई?
सबै 40 40 भएका केटा हिरोहरू छन्, त्यही भएर होला।
म एकजना बाहेक।
उहाँ चाहिँ 43 है।
दिपाजी, यो जस्तै छक्का पन्जामा केदारजीलाई अलिकति बढी गाह्रो पनि भयो होइन, सुटिङको बेलामा बिरामी पनि हुनुभयो, धेरै सिनहरू अलिकति यो त्यस्तो गाह्रो हुने खालको त्यो केही परेको छैन अहिलेसम्म केदारजीलाई सुटिङको बेलामा?
के भएको छ भन्दाखेरि मेरो चाहिँ अहिले पनि औषधि लिइरहेको छु। त्यो औषधि चाहिँ 3 प्रकारको छ होइन। एउटा औषधिले चाहिँ 12 घन्टा सुताउँछ कि, अनि बेलुका त्यो औषधि खाइदियो भने त भोलिपल्ट 12 बजीसम्म काम गर्न नसक्ने। अनि मैले चाहिँ के गरेँ भने त्यो औषधि खाइनँ क्या, अरू खाएँ, त्यो सुताउने औषधि चाहिँ मैले खाइनँ, जसको कारणले चाहिँ पेट दुख्थ्यो मलाई। त्यो औषधि बन्द हुने बित्तिकै पेट दुख्ने।
अहिले आमालाई बोक्नु परेको छैन नि?
अहिले आमालाई बोक्नु परेको छैन।
अहिले हामीलाई सुताउने काम छ उसको। हजुर,
खसीको कान,
फेरि खसीको कानै त्यही हुबहु गऱ्यो भने त फेरि छक्का पन्जा हेरे जस्तो लाग्छ भनेर यसमा अर्कै काम काटेको छ उसले है।
छक्का पन्जा हेर्नु लाग्छ।
हजुर, डाक्टर साहबको लागि भनौँ, छक्का पन्जा 2 छक्का पन्जा भन्दा धेरै कुराले फरक छ होइन?
फरक फरक भएन भने छक्का पन्जा हेर्दा भइगयो नि।
त्यो के फ्लेभर आउँछ त दर्शकले हेर्न थाल्यो हुन्छ नि,
क्यारेक्टरको फ्लेभर आउँछ। माग्नु माग्नु नै हो, उहाँ पण्डित पण्डित नै हो, दिपक राजा नै हो त्यो हो, तर क्यारेक्टर उही भए पनि
कथा फरक,
सिक्वेल भन्न मिल्छ या मिल्दैन?
हजुर
हामीले छक्का पन्जा टूलाई चाहिँ सिक्वेल भन्न, छक्का पन्जाकै सिक्वेल हो भन्नु
सिक्वेल हो भन्नु।
सिक्वेल, क्यारेक्टर सिक्वेल हो, कथा सिक्वेल हो।
कथा सिक्वेल, कथा चाहिँ अर्कै कथा छ।
Thank you so much.
चलचित्र धेरै राम्रो लाग्यो। जति समय हो त्यो समयभरि छोड्न मन नलाग्ने, हेरिराख्न मन पर्ने। त्यस अर्थमा चलचित्र सफल छ। र अर्कोतिर चलचित्र अब एक्टिङको हिसाबदेखि लिएर र झापाको एउटा समाजको एउटा पक्षलाई प्रस्तुत गर्ने जमर्को गरेको छ र त्यसमा यो सफल रह्यो।
सबैभन्दा मनपर्ने पात्र को को मन पर्यो बढी?
समग्रमा मलाई मन